अब प्रतिपक्षलाई दिनुस्, हामी चलाउँछु यो देश, हामीसँग हिम्मत छ, हामीसँग यो देश चलाउने, हिजो पनि चलाएको, आज पनि हामी चलाउँछौँ।
सुन्नुभयो नि, देश चलाउने अरे। संसदमा एमालेका सांसद राजेन्द्र कुमार राई गर्जिरहेका छन्, सत्ता पक्षले देश चलाउन सक्दैन भने प्रतिपक्षलाई जिम्मा दियोस् अनि हामी देश चलाउँछौँ। हिजो पनि चलाएको हो, आज पनि चलाउँछौँ अरे। वाह नेताज्यू वाह, यो हिम्मत, यो आत्मविश्वास कहाँबाट आउँछ? हिजो 35-36 वर्षमा पालै पालो सत्ताको कुर्सीमा लुछाचुँडी गरेर देशलाई यो अवस्थामा पुर्याउने तपाईँहरू होइन र? अनि आज फेरि कुन मुखले भन्दै हुनुहुन्छ हामी देश चलाउँछौँ भनेर? के सोचेका छन् यिनीहरूले? जनता लाटा छन्, इतिहास बिर्सिए? तिमीहरूले 35-36 वर्षमा देश चलाउँदा यो देशले के पायो? युवाहरूले खाडीमा 45-50 डिग्रीको तातो घाममा रगत र पसिना बगाउनु पर्ने बाध्यता पायो। गाउँ गाउँमा सिंहदरबार र भ्रष्टाचारको अखडा बने। विकासका नाममा कागजमा मात्रै बजेट फ्रिज भयो। देश चलाउन त पहिले नै पाएको हो नि, होइन र? खोइ त सिङ्गापुर बनाएको, खोइ त जनताको जीवनस्तर सुधारेको। हिजो सत्तामा हुँदा कुर्सी जगाउने विदेशीको अगाडि लम्पसार पर्ने अनि आज संसदमा आएर हामीसँग हिम्मत छ भन्दै ठुलो कुरा गर्ने। जनताले तिमीहरूको यो खोक्रो राष्ट्रवाद र चिल्ला भाषण चिनिसके। अहिलेको यो चुनावमा रासोपाले स्पष्ट बहुमतका साथ सरकार बनाएर सिंहदरबार छिरेको के तिमीहरूले देखेका छैनौ र? यो पालि जनताले तिमीहरू पुराना दलहरूलाई नराम्रोसँग पाखा लगाइदिएका छन्। जनताले तिमीहरूलाई पत्याउन छाडिसके, तैपनि अझै पनि लाज पचाएर कुन चाहिँ चाल झेल गरेर कुन चाहिँ तिघ्रामा लगाएर फेरि सत्ताको कुर्सी हत्याउने दाउँ हेर्दै हुनुहुन्छ। अझै पनि कुन आशले हामी देश चलाउँछौँ भन्न सकेको? धिक्कार छ यस्तो राजनीतिक निर्जलतालाई। अब संसदको थिति बदल्ने कुरा त धेरै परको कुरा हो। पहिले आफ्नो पार्टी र नेताको नियत बदल्नुहोस्। जनताले नयाँ विकल्प रोजिसके। अब तिमीहरूको पुरानो नौटङ्की चल्नेवाला छैन। तपाईँलाई के लाग्छ, 35-36 वर्षमा देशलाई खाडलमा हाल्ने यस्ता पुराना दलहरूले फेरि देश चलाउँछ भन्ने कतिको सुहाउँछ? के रासोपाको यो बहुमतको सरकारलाई ढाल्न फेरि यिनीहरूले कुनै नयाँ जालझेल त बुन्दै छैनन्? तपाईँको विचार के छ? तल कमेन्ट बक्समा आफ्नो खरो प्रतिक्रिया लेख्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यी नेताहरूसम्म पुर्याइदिनु होला। धन्यवाद।